नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम मानिसका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। सरकारले हिजो मात्रै आगामी आर्थिक वर्षका लागि नयाँ नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। त्यसबाहेक सरकारका नीति र कार्यक्रमहरू अहिलेसम्मको गएको वर्षको नीति, कार्यक्रम र बजेटको कार्यान्वयनको पक्ष कस्तो रह्यो, यससँगै राष्ट्रियता, जनजीविका र सरकारले गरिरहेका दैनिक क्रियाकलापहरूका बारेलाई आज विषयवस्तुलाई आज हामीले विशेष कुराकानीको मुख्य विषयवस्तु बनाएका छौँ। र यसका लागि कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ जनमोर्चा, राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य तथा सुदूरपश्चिम इन्चार्ज मनोज भट्ट। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुवात चाहिँ मैले हिजो मात्रै नेपालको राष्ट्रपतिले संसदमा संयुक्त बैठकमा पेश गरेको सरकारको नीति तथा कार्यक्रमका बारेमा यहाँको छोटो तत्कालको टिप्पणीबाट सुरुवात गर्न चाहेँ। यहाँले त्यसका बारेमा के प्रतिक्रिया छ?
यसो छ, हिजो राष्ट्रपतिले संसदमा सरकारको नीति र कार्यक्रम प्रस्तुत गर्नुभएको छ। त्यो नीति र कार्यक्रमलाई सार रूपमा हेर्दाखेरि यसलाई हामीले आलोचनात्मक समर्थन गरेका छौँ। आलोचनात्मक समर्थन, आलोचना यस मानेमा कि विगतमा सरकारले थुप्रै योजनाहरू बजेट मार्फत ल्याउने गर्यो, तर त्यसको कार्यान्वयनको पक्ष फितलो हुने गर्यो। त्यसले गर्दाखेरि आफ्नो एउटा लोकप्रियता बढाउनका लागि विभिन्न बेलाका बजेटहरूमा विभिन्न जनतालाई आश्वासन बाँड्ने काम हुन्छ, तर समयले के देखाउँछ भन्नुहुन्छ भने त्यसलाई पुरा गर्नेतर्फ सरकारको ध्यान पुग्दैन। ठिक त्यसै प्रकारले अहिले पनि ल्याएका कतिपय कुराहरू राम्रा छन्। जस्तै तपाईँले विश्व श्रम सङ्गठनको, संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको विश्व श्रम सङ्गठनको डाटा हेर्नुभयो भने नेपालको श्रम बजारमा प्रत्येक वर्ष 5 लाख मान्छेहरू बेरोजगार भएर निस्किन्छन्, होइन? हाम्रो तपाईँको टोटल सङ्ख्या एक वर्षमा 5 लाख मान्छेलाई हामीले रोजगारी दिनुपर्ने हुन्छ। र अहिलेको नीति र कार्यक्रममा के भनिएको छ भने त्यो 5 लाखलाई रोजगारीको ग्यारेन्टी गरिनेछ, रोजगारी दिनेछ भनेर भनिएको छ। त्यो भनेको अर्थ त के भयो भने हामीले एक वर्षमा जुन श्रम शक्ति तपाईँले उत्पादन गर्छौँ वा श्रम बजारमा आउँछ त्यो सबैलाई तपाईँले सरकारले रोजगारी दिने भयो।
उत्पादन गर्छौँ त्यो सबैले रोजगार पाउँछन्।
कुरा त धेरै राम्रो हो, तर फेरि व्यवहारमा के देखिन्छ भने प्रत्येक दिन 1600 देखि 2000 मान्छेहरू अन्तर्राष्ट्रिय विमानस्थलको बाटो प्रयोग गरेर वही ढङ्गबाट फेरि खाडी राष्ट्र जान्छन्। हेर्नुहोस्, यदि हाम्रो देशको सरकारले प्रतिबद्धता गरे अनुसार त्यो काम हुन्थ्यो भने अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्येक दिन त्यसरी मान्छे जान्नथे। एउटा पक्ष त त्यो भयो।
अब आउँदो वर्षका लागि पनि अविश्वास गर्न मिल्छ त? गर्छु भनेपछि गर्ला नि त, सरकारलाई ठाउँ दिनु परेन।
नै गरेको कुरामा त तपाईँको शङ्काको सुविधा दिनुपर्छ सरकारलाई, होइन? तर कतिपय जुन सरकारले यसमा ल्याएका कुराहरू छन्, 5 लाखलाई रोजगारी दिने कुराहरू छन्, विकाससँग जोडिएका कुराहरू छन्, वा यसै वर्षभित्र 2 अङ्कको तपाईँको आर्थिक वृद्धि गर्ने भन्ने कुराहरू छ, होइन? 10 तपाईँको चाहिँ 10मा तपाईँको त्यसलाई लैजाने भन्ने जुन कुराहरू छ, त्यसपछि गएर कैयौँ तपाईँको चाहिँ विकास परियोजनासँग चाहिँ जोडिएका कुराहरू छन्। यो सबै हेर्दाखेरि के देखिन्छ भनेर भन्नुहुन्छ भने विगत जस्तै लोकप्रियता प्राप्त गर्नका लागि सरकारले कार्यक्रम अगाडि ल्याएको छ, तर त्यसको कार्यान्वयन विगत जस्तो नहोस्, फेरि कार्यान्वयन होस्। किनभने हामीले चाहिँ सरकारलाई कार्यान्वयन गर्नका लागि यो फेरि वाम गठबन्धनको सरकार हो, यसलाई हाम्रो समर्थन पनि छ, यसले राम्रा कामहरू गर्दाखेरि हामीलाई पनि खुसी नै लाग्छ। तर विगतका जुन यसका चाहिँ फेरि इतिहासहरू छन् त्यो हेर्दाखेरि त फेरि कानुनको पाटो त फितलो देखिया छ।
यो पछिल्लो एक वर्षको चाहिँ यो सरकारको कामको मूल्याङ्कन गर्नुपर्दा चाहिँ यहाँले के भन्नुहुन्छ? काम सोचे जस्तै गर्यो, जनताको अपेक्षा अनुसारले सरकारले काम गरिरहेछ, कामको गति सही दिशातिर छ, अथवा सरकारले जनताको अपेक्षा पुरा गर्न सकिरहेको छैन? यहाँको प्रतिक्रिया के छ?
सुरुमा जुन प्रकारले जुन ग्राउन्डमा यो सरकार बन्यो त्यो बन्दाखेरि हामीलाई के लागेको थियो भने यसलाई प्रतिक्रियावादीहरूले वा विदेशी शक्तिहरूले काम गर्न दिन्न। कैयौँ विश्वका घटनाहरू छन् त्यस प्रकारका, जस्तै 1972मा चिलेमा सम्पूर्ण वामपन्थीहरूका साझा उम्मेदवार एलेन्डे चुनावमा जितेर गए, उनी राष्ट्रपति भए। राष्ट्रपति भइसकेपछि चिलेमा भएका अमेरिकाका जम्मै स्वार्थहरूलाई उनले चाहिँ खारेज गरिदिए। हेर्नुहोस्, त्यहाँ कम्पनीहरूलाई राष्ट्रियकरण गरिदिए, तेल खानीलाई राष्ट्रियकरण गरिदिए। अर्थात् जुन प्रकारले चिलेको बजारलाई अमेरिकाले आफ्नो एउटा पकडमा राख्न खोजेको थियो त्यसलाई उनले खारेज गरिदिए। त्यो भइसकेपछि एलेन्डेका विरुद्ध अमेरिकाले सैनिक विद्रोह गरेर एलेन्डेको हत्या गराइदिनुहोस्। राष्ट्रपतिको हत्या अमेरिकाले त्यहाँको सैनिक सेनामा विद्रोह गराएर हत्या गरायो। ठिक त्यसै प्रकारले 1953मा मद्रासमा मार्क्सवादीबाट मुख्यमन्त्री जितेर गए।
उनले त्यहाँ भूमि सुधार लागू गर्न खोजे। भूमि सुधार लागू गर्न खोजेका कारणले गर्दा केन्द्रीय सरकारले मद्रासको सरकारलाई अवदस गरिदियो, राष्ट्रपति शासन लागू गरिदियो। नेपालको सन्दर्भमा पनि त्यही हुन्छ भन्ने लागेको थियो हामीलाई।
अनि नेपालको सरकारले विदेशी स्वार्थ विरुद्ध काम गर्ने आँट गर्छ र भने त्यो तपाईँ पहिले किन डराउनु भएको थियो?
त्यो हामीलाई सुरुमा त्यो लागेको थियो, किनभने एमाले र माओवादी मिलेर जुन वाम गठबन्धनको सरकार बनेको छ, यसको समाजवाद उन्मुख कार्यक्रम छ। नेपाली काङ्ग्रेसभन्दा तुलनात्मक रूपमा धेरै प्रगतिशील कार्यक्रमहरू यसले चाहिँ निर्वाचनको घोषणापत्र मार्फत अगाडि ल्याएको थियो।
घोषणापत्रमा मात्रै त गर्छन् नि त, कार्यान्वयन त एउटा कुनै त्यस्तो प्रगतिशील कार्यक्रम कुनै पनि कार्यान्वयन गरेको देखिन्छ त?
त्यो कार्यान्वयन गरेको भए नेपाली जनताका लागि धेरै राम्रो हुन्थ्यो। मैले त्यही सन्दर्भलाई चाहिँ जोड्न खोजेको, किनभने काङ्ग्रेसभन्दा यसले बेग्लै तपाईँ काम गर्छ, यसको बेग्लै घोषणापत्र छ र हिजोको दिनमा यसको यो पार्टीको गठन र यसको तपाईँ सैद्धान्तिक आधार पनि काङ्ग्रेसभन्दा बेग्लै छ र यसले कतिपय जनताका जनजीविकाका पक्षमा काम गर्छ, राष्ट्रियताका पक्षमा काम गर्छ। त्यसो गरेपछि यो सरकारलाई काम गर्न दिन्न भन्ने हामीलाई लागेको थियो।
तर त्यसम्म पुग्नै परेन, यसले कामै गरिदिएन।
तर व्यवहारमा के भयो भने उनीहरूले विदेशी शक्तिहरूलाई यसले काम गर्न नदिने भन्दा पनि आफ्नै व्यवहारका कारणले गर्दाखेरि यो सरकारले काम गर्न सकिरहेको छैन। आज तपाईँले हेर्नुभयो भने यो सरकार विभिन्न तपाईँको चाहिँ सानातिना झमेलामा यो फसिराखेको छ। जस्तै कि तपाईँले निर्मलाको बलात्कार, त्यसपछि हत्याकाण्ड हेर्नुहोस्। सरकारले चाहेको भए यसलाई चाहिँ सजिलैसँग हल गर्न सक्थ्यो, तर भइदियो के भन्नुहुन्छ भने अरू घटनामा तपाईँले हेर्नुभयो भने प्रहरीले अनुसन्धान गर्छ, त्यसलाई अरू पक्षले अनुसन्धान नगर भनेर भन्छन्। तर यहाँ सरकारले नै के गर्यो भने प्राप्त भएका प्रमाणलाई लोप गर्ने काम भयो। सरकार प्रत्यक्ष संलग्न भयो कि, जसको परिणाम निर्मला हत्याकाण्डमा यो सरकार धेरै बदनाम भयो, सुनकाण्डमा यो सरकार धेरै बदनाम भयो। त्यसपछि गएर जनजीविकाका पनि कैयौँ मुद्दाहरूमा सरकार नराम्रोसँग फसेको छ।
राष्ट्रियताको सवालमा पनि यसले उठाएका मुद्दाहरू होइन, सबै कुरा बिर्सियो।
राष्ट्रियताको सवालमा त्यही प्रकारले फसेको छ। यो सबै हेर्दाखेरि के देखियो भनेर भन्नुहुन्छ भने हावाले के अरे कुचोले बढार्ने हावाले बढारी लग्यो भन्छन् नि। जुन काम विदेशी शक्तिहरूले गर्नुपर्ने हो, यो ल्याउनु पर्ने हो, उनीहरूले
अवरोध जसले जुन काममा अवरोध उनीहरूले ल्याउनु पर्नेमा सरकारले के अरे विपक्षीले के विदेशीले के गर्नै परेन, गर्नै परेन,
ल्याउनै परेन। किनभने तपाईँको एकातिर पार्टीभित्रको खिचोलो, एकातिर पार्टी एकीकरणको व्यवस्थापन गर्न नसक्दाखेरिको खिचोलो भएन भनेर दुई तिहाई बहुमत प्राप्त गरिसकेपछि संसदका लागि पो त्यो गणितीय दृष्टिकोणले अगाडि हो त। जनतालाई तपाईँले चाहिँ डेलिभरी दिने कुरामा पनि हामीसँग दुई तिहाई बहुमत छ, कसले विरोध गरेर के हुनेवाला छ भन्ने सोच्नुभयो भने त हुन्न। हेर्नुहोस् फेरि भुल हुन्छ।
त्यो त महाभुल हुन्छ। त्यही त, यति शक्तिशाली सरकार, यत्रो ठुलो आशा अपेक्षा जगाएर आएको सरकार यति निकम्मा हुनुपर्ने कारण के होला?
आज
एउटा राजनीतिक विश्लेषण गर्नुपर्दा यहाँलाई के लाग्छ?
यस्तो छ, यो सरकारले हिजो जुन मान्यताका आधारमा नेपाली काङ्ग्रेसलाई सत्ताच्युत गरेर वा नेपाली काङ्ग्रेसले का विरुद्ध जुन जनमत थियो त्यो जनमतलाई उपयोग गरेर जुन सरकार यो गठन भयो त्यो अनुसारले यसले काम गर्न सकेन। भ्रष्टाचारको मामिलामा प्रधानमन्त्री आफैले भने न मैले भ्रष्टाचार गर्छु न गर्न दिन्छु, मैले शून्य सहनशीलता अपनाउँछु भनेर भन्नुभयो। तर यही सरकारका पालामा दबिएका कैयौँ भ्रष्टाचारका काण्डहरू अगाडि आयो। त्यसमा उहाँले फेरि तपाईँको चाहिँ यो सरकारले निर्णायक रूपमा कुनै काम गर्न सक्नु भएन, ठिक त्यस लिन सक्नु भएन।
एक्सन पनि लिन सक्नु भएन,
ठिक त्यसै प्रकारले हिजो संविधानलाई संशोधन गर्नका लागि प्रचण्डको सरकारले पनि देउबा सरकारले पनि दुईपटक प्रयास गरेको हो। त्यो अहिलेकै फेरि एमालेको चाहिँ विरोधका कारणले गर्दा त्यो पास नभएको हो।
विरोधका कारण रोकिएको थियो।
तर अहिले त्यही सरकारले फेरि नागरिकता सम्बन्धी विधेयक ल्याएको छ। हिजोको दिनमा जुन कारणले गर्दाखेरि जनताले जनजीविकाको तपाईँको प्राप्त गर्न सकेनन् वा प्रजातन्त्र जुन कारणले गर्दाखेरि कमजोर भयो वा जुन कारणले गर्दाखेरि अशान्ति भयो, त्यसलाई त यो सरकारले नामित गर्न सकेन। त्यो नामित गर्न नसकेका कारणले गर्दाखेरि एकातर्फ दुई तिहाई छ, सबै कुरा यो सरकारसँग छ, पावर छ, शक्ति छ, तैपनि काम यसले गर्न सकेको छैन। काम गर्न नसकेका कारणले गर्दाखेरि पनि यो सरकारको विरोध तपाईँको चाहिँ जनस्तरमा बढेर गएको छ।
मैले जान्न खोजेको यही नै कुरा थियो कि काम गर्न नसक्नु के भएर नसक्या होला, कि यसले कामै गर्न किन अलमलमा पर्या होला?
यसका त धेरै कारणहरू छन्। एउटा त यिनीहरूभित्रको आपसी खिचोलो पनि छ। आपसी खिचोलोका कारणले गर्दाखेरि यिनीहरूले काम गर्न सकिरहेका छैनन्। दोस्रो कुरा, सरकारको मुख्य दिशा के हो?
त्यो तय गरेको छैन निर्धारण।
सरकारले आफ्नो मुख्य दिशा तय गरेको छैन। भन्नका लागि सरकारले समृद्धिका कुरा गरेको छ, विकासका कुरा गरेको छ, तर त्यो समृद्धि र विकासका लागि पनि एउटा तपाईँको बाटो त तय गर्न पर्यो। हेर्नुहोस्, जब तपाईँले मुख्य बाटो तय गर्नुहुन्छ, तपाईँ झिना मसिना तपाईँ के अरे विवादहरूमा तपाईँ फस्नुहुन्न, तपाईँले मुख्य कुरालाई, मुख्य लक्ष्यलाई ध्यान दिने कोसिस गर्नुहुन्छ। तर सरकारको के भयो भने मुख्य दिशा भएन। मुख्य दिशा नभइसकेपछि एकातिर सरकारभित्रकै मान्छेले ठुलो तपाईँ किचलो खडा गरेका छन्, अर्कोतिर स्वयं पार्टीभित्रै ठुलो तपाईँको चाहिँ समस्याहरू खडा भएको छ। स्वयं विदेशीहरू वा देशभित्रको प्रशासन यन्त्रले पनि यो सरकारले जति काम गर्न सकेन त्यति उनीहरूलाई फाइदा हुने भएको हुनाले उनीहरूको पनि यसमा केही न केही तपाईँको चाहिँ भूमिका छ।
अब यहाँनिर मलाई एउटा जान्न चाहेको चाहिँ कुरा के भने सरकारले आफ्नो स्पष्ट प्राथमिकता के हो त्यो पनि दिशाबोध तय गर्न सकेन भनेर भन्नुभयो। सरकारले नेपालमा पानी जहाज चलाउँछु भनौँ, पूर्व पश्चिम रेल कुदाउँछु भनेको छ, प्राथमिकतामा राखेर त्यो काम गरिरहेछ। नेपालको लागि, नेपालको भू बनोटका हिसाबले पनि, नेपालको अर्थतन्त्रका हिसाबले पनि, नेपालको जनताको आवश्यकताका हिसाबले पनि पानी जहाज, रेल जस्तो चिज नेपालको प्राथमिकता हो, आवश्यकता हो अहिलेको लागि, कि त्योभन्दा ठुलो आवश्यकता अरू थिए?
अब यसो छ, तत्काल जनताको समस्यासँग जोडेका कुरामा डेलिभरी गर्ने हो होइन। जनतालाई तपाईँले तत्काल दिनुपर्ने राहत दिन सक्नु भएन भने तपाईँले फेरि ठुला सपना दिएर पनि जनताले त त्यसलाई फेरि पचाउन हेर्नुहोस्। सपना बनाउनुपर्छ, ड्रिम्स तपाईँको चाहिँ हुनुपर्छ। सरकारले जुन ड्रिम्स बनाएको छ मैले यसलाई अन्यथा भन्दिनँ, किनभने पूर्व पश्चिम राजमार्गको त डिपिआर बनि पनि सकेको छ धेरै ठाउँमा, रेलको पूर्व पश्चिमको डिपिआर बनेको छ।
त्यो त पूर्व पश्चिमको हाम्रो त्यत्रो ठुलो कनेक्सन हो र राजमार्गले धानिराखेको छ, रेलमा किन लगानी गर्नु परेको थियो? समुद्रसँग नजोडिएको मुलुकका लागि यी साना खोला नालामा पानी जहाज चलाउने किन त्यो जरुरी थियो?
नै जस्तो अब यस्तो छ, पूर्व पश्चिम राजमार्गको जुन कुरा छ होइन, पूर्व पश्चिम जुन रेलमार्ग छ त्यो हामीलाई आवश्यक छ।
खालि लोकप्रिय हुनका लागि, नारा दिनका लागि, जनतालाई अल्झ्याउनका लागि ल्याएको त होइन कतै।
किन आवश्यक छ भने आज तपाईँले हेर्नुभयो भने यदि पूर्व पश्चिम राजमार्गलाई बन्द गरिदिने हो वा विदेशीहरूले बन्द गरिदिने हुन् वा भारतले कुनै अवरोध खडा गरिदिने हो भने हाम्रो काठमाडौँको लाइफलाइन बिग्रिन्छ। हेर्नुहोस्, होइन, ठिक छ, त्यो पनि गर्न सक्छन्।
रेललाई पनि त बन्द गर्न सक्छ नि, बाटो बन्द गर्नेले, राजमार्ग बन्द गर्नेले।
तर हामीसँग अहिले तपाईँले हेर्नुभयो भने बहु यातायातका बाटाहरू खुलेका छन्। जस्तै काठमाडौँ धादिङदेखि फास्ट ट्र्याक खुलेको छ, जसलाई हामीले के अरे मध्य पहाडी लोक राजमार्ग भन्छौँ। यतातिर हामीसँग पूर्व पश्चिम महेन्द्र राजमार्ग छ, पूर्व पश्चिम रेल बन्छ। ठिक त्यसपछि गएर तपाईँको दक्षिणबाट तपाईँको चाहिँ उत्तरतर्फको तपाईँको चाहिँ सडकहरू बन्छन्। ठिक त्यसै प्रकारले उत्तरतिर तपाईँको नाकाहरू खोल्ने काम गर्छ, उत्तरबाट दक्षिणका सडकहरू बन्छन्। यसरी तपाईँको समग्रमा सडक सञ्जालहरू बन्यो भने यसले के गर्छ भने नेपालको विकासलाई यसले मद्दत पुर्याउँछ र भारतमाथिको यसको जुन परनिर्भरता हो त्यो परनिर्भरतालाई चाहिँ घटाउने काम गर्छ। यसरी नेपालमा चौतर्फी जुन सडक सञ्जाल बनिराखेको छ, यातायातको सञ्जाल बनिराखेको छ, यो कारणले गर्दाखेरि पनि भारत बढी तपाईँको चाहिँ नेपालसँग आक्रोशित भइराखेको छ।
हजुर, एकैछिन अब हामी विश्राममा जान्छौँ। अहिले भने छोटो विश्रामको पालो भएको छ। विश्रामपछि पुनः हामी कुराकानी गर्छौँ। आज हामीसँग जनमोर्चा, राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य तथा सुदूरपश्चिम इन्चार्ज मनोज भट्ट स्टुडियोमा हुनुहुन्छ। कुराकानीको श्रृङ्खलालाई विश्रामपछि पुनः जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी राष्ट्रियता, जनजीविका, सरकारको नीति, कार्यदिशाका बारेमा विशेष कुराकानीमा छलफल गरिरहेका छौँ। आज यस विषयमा कुराकानी गर्नका लागि स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेशका इन्चार्ज मनोज भट्ट। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हुन्छ, धन्यवाद।
सरकार यति बलियो छ, ठ्याक्कै यही बेलामा राष्ट्रियता चाहिँ एकदमै कमजोर भएको अनुभूति भएको छ। तपाईँलाई पनि त्यस्तो लागेको छ?
लागेको छ।
किन यस्तो अवस्था आयो होला?
यसका धेरै कारणहरू छन्। अहिले सरकारले नागरिकताको सवालमा जुन गलत नीति अपनाएको छ त्यो गलत नीतिका कारणले गर्दाखेरि पनि राष्ट्रियता धेरै एउटा कमजोर मोडमा पुगेको छ। अहिले सरकारले एउटा विधेयक पेश गरेको छ संसद सचिवालयमा, नागरिकता सम्बन्धी जुन ऐन 2063 छ त्यसलाई संशोधन गर्न बनेको विधेयक भनेर दर्ता गराएको छ। त्यसका चारवटा कुराहरू यदि पास हुने हुन् भने त्यसले नेपाललाई केही वर्षभित्रै अल्पमतमा पार्छ।
नेपाली जनताको अल्पमत हुन्छ, बाह्य जनताको चाहिँ बहुमत हुन्छ।
नेपाली जनतालाई बाह्य जनताको बहुमत हुन्छ।
कसरी त्यो खतरा देख्नुभयो?
जस्तै यसका चारवटा प्रावधानहरू के छन् भने 2072 साल असोज 3 गतेभन्दा अगाडि जन्मको आधारमा नागरिकता लिएका सन्तानहरूलाई वंशजको नागरिकता दिने भनेर भनिएको छ। पहिलो कुरा त वंशजको हो, अङ्गीकृतको हो भन्ने बारेमा अलिकता हामीले प्रश्न हुनु जरुरी छ। मूलत नेपालमा पृथ्वीनारायण शाहले आधुनिक नेपालको स्थापना गरिसकेपछि त्योभन्दा अगाडि नेपालमा थायी रूपमा बसोबास गरेका नेपाली जसले आफ्नो रगत पसिनाबाट यो नेपाललाई सिन्जेर यो अवधिसम्म लिएर आए तिनीहरू नेपालका वंशज हुन्, वंशजका नागरिक हुन्। अर्थात् नेपालका वंशजको नागरिकको इतिहास आजभन्दा करिब करिब 250 60 वर्ष अगाडिको हामीले हेर्न पर्ने हुन्छ। त्यो दौरानमा फेरि के भयो भने कोशी ब्यारेज बनाउँदाखेरि ठुलो सङ्ख्यामा भारतीयहरू आए। पश्चिम बङ्गालमा त्यो बेला बिहार पश्चिम बङ्गालमै पर्थ्यो, त्यहाँ ठुलो सङ्ख्यामा अनिकाल भयो। अनिकाल परेका कारणले गर्दाखेरि लाखौँ मान्छेहरू भोकमरीका कारणले गर्दाखेरि मरे। ठुलो सङ्ख्यामा नेपाल आए। तिनीहरू नेपालमा आएर भारत सरकारको नीति अन्तर्गत भारतले लगातार नेपालको प्रशासनलाई दबाब दिइराख्यो, नेपालको सरकारलाई दबाब दिइराख्यो, जसको परिणाम के भयो भने 1985मा 1985मा स्वयं भारतको गृह मन्त्रालयको तथ्याङ्क अनुसार पनि नेपालमा 38 लाख भारतीयहरूले नेपालको अङ्ग्रेजी नागरिकता लिइसकेका थिए। 38 लाखले 1985मा नागरिकता लिइसके होइन।
85मै लिइसकेका थिए,
त्यसपछि गएर जन्मको आधारमा नागरिकता दिने काम भयो, आधार वर्ष मानेर, अर्थात् 2046 साल चैत मसान्तलाई आधार वर्ष मानेर जन्मको आधारमा नागरिकता बाँड्ने काम भयो, जसको परिणाम के भयो भने 20 लाख भारतीयहरूले नेपाली नागरिकता लिए।
फेरि नागरिकता पाए।
यसरी गरेर नेपाल
2054 सालमा फेरि अर्को एउटा आयोग बन्यो,
त्यसको त बेग्लै छ, त्यो त पछि खारेज पनि भयो होइन।
खारेज त भएको त छैन नि त होइन, किनभने त्यो बेलाको रेकर्ड पनि त सार्वजनिक गरिएको छैन, को को मान्छेले त्यो बेला नागरिकता पाएको थियो भन्ने।
त्यो बेला पनि ठुलो सङ्ख्यामा त लिए, तर यो जितेन्द्र देव भन्ने जुन विजय कुमार गच्छेदारका पार्टीका नेता थिए, उनको अध्यक्षतामा एउटा आयोग बनेको थियो। त्यसले 3 दिनमा 32,000 नागरिकता तपाईँले वितरण गर्यो। पछि त्यो मुद्दा परिसकेपछि के भयो भने ती सबै 32,000 नागरिकताहरू खारेज भए। अर्थात् अहिले के छ भनेर भन्नुहुन्छ भने अङ्ग्रेजी नागरिकता प्राप्त व्यक्तिको सङ्ख्या 38 लाख, जन्मको आधारमा नागरिकता प्राप्त व्यक्तिहरूको सङ्ख्या 20 लाख। त्यसरी नेपालको अहिलेको जुन जनसङ्ख्या छ त्यो मध्येको 58 लाख चाहिँ नागरिकता प्राप्त व्यक्तिहरू भारतीय छन्, भारतीय छन्, स्पेसल भारतीय छन्।
बाहिरका छन्, भारतीय छन्,
किनभने बङ्गलादेशी पनि छन् नेपालमा, तिनीहरू थोरैसम्म 250-55 जनाले मात्रै नागरिकता लिएका छन्। जर्मनीकाले पनि केहीले लिएका छन्, त्यो 17-18 को सङ्ख्यामा छन्।
अलिअलि भुटानकाले पनि लिएको भनिन्छ।
केही भुटानकाले पनि तपाईँको चाहिँ लिएका छन्। तर समग्रमा 58 लाख जुन व्यक्तिले नागरिकता लिएका छन्
तिब्बतबाट शरणार्थी भएर आएकाहरूले पनि नागरिकता पाएको तपाईँलाई लाग्छ? तपाईँको अध्ययनमा त्यस्तो देखिन्छ?
नै त्यस्तो पनि सम्भावनाहरू छ। फेरि किन त्यस्तो सम्भावना छ भन्नुहुन्छ भने तिब्बती शरणार्थीहरूको अतिक्रमणको खतरा पनि छ हामीलाई होइन। तर तिब्बती शरणार्थीहरूको खतरा अत्यन्त हामीलाई कम किन छ भन्नुहुन्छ भने त्यो हिउँले भरिएको पहाडले ढाकिएको छ, त्यहाँबाट सजिलैसँग तपाईँको चाहिँ हामी कहाँ आइपुग्न गाह्रो छ। तर भारतसँग हाम्रा 21वटा सिमानाकाहरू जोडिएका छन्। प्रत्येक वर्ष 2 लाख भारतीयहरू नेपाल आउँछन्, प्रत्येक वर्ष 2
सबलाई थाहा छ,
लाख भारतीयहरू नेपाल आउँछन् र भारतकै राजदूतावासले के गर्छ भने ती 2 लाखलाई यहाँ बस्ने व्यवस्था मिलाइदिन्छ। फेरि कसैलाई ठेला किनिदिन्छ, कसैलाई नाईको दोकान गर्न लगाइदिन्छ, कसैलाई अरू काममा लगाइदिन्छ, त्यसको व्यवस्था पनि तिनीहरूले गर्छन्। र यसरी जुन प्रत्येक वर्ष 2 लाखको सङ्ख्यामा नेपालमा भारतीयहरू अतिक्रमण नेपालमा आएर यहाँ बसोबास गर्छन्, फेरि तिनीहरूलाई नै नागरिकता दिनको लागि के गर्छ भने भारत सरकारले दबाब दिन्छ। त्यो दबाब दिएकै परिणाम के भयो भनेर भन्नुहुन्छ भने अहिलेसम्म भारतका 58 लाख मान्छेहरूले नेपालको नागरिकता प्राप्त गरेका छन्। अब अहिले जुन विधेयक लगिएको छ त्यो विधेयकले के भन्छ भन्नुहुन्छ भने 2072 साल असोज 3 गतेभन्दा अगाडि जन्मको आधारमा नागरिकता लिएका सन्तानलाई वंशजको नागरिकता दिने भन्छ। अब 20 लाखले नागरिकता लिएका छन्, 20 का दुईवटा सन्तान लगाइदिनुहोस् तपाईँले, सोझै 40 लाखले नागरिकता प्राप्त गर्छन्, स्वतः पाउँछन्।
स्वतः पाउँछन्।
40 सन्तानले नागरिकता प्राप्त गर्छन्, 20 तपाईँ आमा बुवा भए, त्यसो गर्दाखेरि 60 लाख भारतीयहरूले नेपालको नागरिकता प्राप्त गर्छन्। अब
अर्को वर्षको चुनावमा होइन 60 लाख विदेशीले नेपालमा मतदान गर्नेछन् वा उम्मेदवार बन्नेछन्, निर्वाचित हुनेछन्।
मतदान गर्न पाउँछन्। 60 लाख त तिनीहरूको सङ्ख्या भयो जन्मको आधारमा नागरिकता प्राप्त र तिनका सन्तान गरेर 60 लाख, यतातिर अङ्गीकृत नागरिकताहरूको चाहिँ सङ्ख्या फेरि 38 लाख छ।
38 लाख छँदैछ,
त्यसै गरेर 98 लाख तपाईँको चाहिँ करिब 1 करोड तपाईँको चाहिँ भारतीयहरूले नेपालको नागरिकता पाउँछन्।
1 लाख 1 करोड चाहिँ करिब करिब
यसको एउटा पाटो त यो भयो। त्यसको अर्को पाटो के छ भन्नुहोस् त, हाम्रो संविधानको धारा 298 वा 97ले के भन्छ भन्नुहुन्छ भने नेपालको प्रधानमन्त्री, राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, प्रदेशको मुख्यमन्त्री को हुन पाउने भन्दाखेरि के अरे वंशजको नागरिक हुन पाउने।
वंशजको नागरिक मात्रै भनेको छ।
अब जन्मको आधारमा नागरिकता लिएका जुन सन्तान छन् जसले वंशजको नागरिकता पाएका छन्, अब ती भारतीयहरू के हुने भए भन्नुहुन्छ भने संवैधानिक पदमा पुग्छन् तिनीहरू, सम्मानीय पदमा तिनीहरू पुग्छन्।
सन्तानले त वंशज उनीहरू त्यहाँ पुग्छन्, संवैधानिक पदमा, उच्च पदमा, राष्ट्र प्रमुख पदमा, सरकार प्रमुखका पदमा, सम्मानित पदमा पुग्छन्।
अब
त्यो त खतरा रह्यो। अब मैले छोटकरीमा जान्न चाहेँ किनभने समय सकिने लाग्यो, अन्तिम पनि प्रश्न हुन्छ यो चाहिँ के भने भारतको विरुद्ध राष्ट्रियताको सम्बोधनका पक्षमा कम्युनिस्टले लामो समयदेखि नेपालमा आन्दोलन गर्दै आएको पार्टीको यत्रो बलियो सरकार हुँदा यति राष्ट्रघाती काम भइरहेको छ, यसमा चाहिँ तपाईँले प्रतिक्रिया दिनु पर्यो भने के भन्न चाहनुहुन्छ?
सरकारको लाचारीपन हो यो, किनभने अहिले भारतमा चुनाव चलेको छ।
जसले जीवनभरि भारतकै विरुद्ध नेपालमा आन्दोलनको नेतृत्व गरे तिनै मान्छेको नेतृत्वमा भएको सरकारले यो काम गर्दैछ,
यो लाचारीपन हो, किनभने उहाँहरूलाई देशको राष्ट्रियताको माया भन्दा पनि अहिले उहाँहरूलाई कुर्सीको माया भयो, सत्ताको माया भयो।
सत्ताको माया बढी
किनभने अहिले भारतमा चुनाव छ, उत्तर प्रदेश र बिहारमा भाजपाको स्थिति कमजोर छ। उत्तर प्रदेश र बिहारका मान्छेहरू र नेपालका पूर्वी तराईका मान्छेहरू दोहोरो मतदाता छन्।
नेपालसँग जोडिएका छन्,
यदि उनीहरूलाई यही बेलामा तपाईँ नेपालको नागरिकता दिने हो भने यिनै व्यक्तिले फेरि के गर्छन् भने उताको चुनावमा भाजपालाई भोट हाल्छन् र भारतमा बिहार र उत्तर प्रदेशमा कुनै पार्टीले आफ्नो स्थिति बलियो बनायो भने ऊ राष्ट्रिय रूपमा लिड गर्न सक्छ। भने अहिले भारतको चुनावलाई ध्यानमा राखेर पनि जुन सरकारलाई यहाँ दबाब आयो, सरकार उसको दबाबको अगाडि झुक्यो, त्यो त्यसैको कारण हो। जस्तै गृहमन्त्रीले भने गृहमन्त्री एक त त्यसै पनि पावरफुल निकाय भएन भने दुई तिहाई बहुमतको सरकारको गृहमन्त्री, उनले कति लाचारी प्रकट गर्छन् भने मलाई दबाब आयो। त्यो दबाब तपाईँ जस्तो पत्रकारले दिएर आएको त होइन, म जस्तो व्यक्तिले दिएर आएको त होइन। त्यो दबाब कसलाई हो भने त्योभन्दा बढी शक्तिशालीले दिएर आएको दबाब हो। त्यो पक्का, त्यो त प्रश्न छ। भारतको संस्थापन पक्षले आफ्नो चुनावलाई ध्यानमा राखेर चाहिँ दबाब दियो। दबाब दिएको परिणाम के भयो भने उहाँले परिपत्र गरेको, गृहमन्त्रीले परिपत्र गरेको 5 दिनमा 1,15,000 नागरिकताहरू बाँडिए 5 दिनमै। ल भन्नुहोस् त, त्यो फेरि मैले भनेको कुरा पनि होइन, नेपाल सरकारको गोर्खापत्रले तपाईँको अगाडि ल्याएको कुरा हो। भने यो रफ्तारमा अब अस्ति एक दिनमै तपाईँ चाहिँ 3 लाखको भिड देखियो पूर्वी तराईमा। एकजना महिलाले त त्यसलाई चाहिँ युट्युबमा समेत राखिन्, त्यो भाइरल पनि भयो। पूर्वी तराईका जिल्लामा नागरिकता लिनेहरूको भिडको सङ्ख्या 3 लाख थियो। भन्नुहोस् त कति ठुलो भोग हो नेपाली नागरिकताप्रति। त्यो भोग नेपालीहरूको भोग होइन, फेरि
नेपालीहरूले स्वाभाविकै रूपमा नागरिकता
पाइराखेका छन्। हेर्नुहोस्, त्यो भोग कसको हो भन्नुहुन्छ भने दक्षिणहरूको हो।
हस् त, हाम्रो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हुन्छ, हस्।
हस् त, यसका साथसाथै कार्यक्रम आजलाई यति नै टुङ्ग्याउँछौँ। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण साथीसहित कार्यक्रम प्रस्तुता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।